कन्या राशि भएका व्यक्तिहरूलाई भाद्र महिनामा सन्तानको सुखमा वृद्धि हुने, त्यस्तै गरी नयाँ कार्यहरूको अवसर प्राप्त हुने, नयाँ स्थानहरू प्राप्त हुने र अवसरलाई छोप्न सक्नुभएको खण्डमा तपाईको यो महिना विशेष बन्न सक्ने सम्भावना देखिएको छ। हजुर दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली। 2083 सालको भाद्र महिनाको राशिफल कन्या राशि भएका व्यक्तिहरूको ग्रह गोचर अनुसार कन्या राशिलाई कुन कुन क्षेत्रमा के कस्ता शुभ अशुभ सम्भावनाहरू देखिएका छन्, शुभ कुरा अशुभ कुराहरू के के छन्, यी विस्तृत राशिफलको बारेमा जानकारी दिनको लागि म यहाँहरूमाझ उपस्थित भइसकेको छु। सबैभन्दा पहिला नक्षत्र, 27वटा नक्षत्र अन्तर्गत कन्या राशि भएका व्यक्तिहरूलाई उत्तर फाल्गुनी नक्षत्र, टेटो पपी उत्तर फाल्गुनी नक्षत्र मध्ये टो प पीबाट नाम आउने व्यक्तिहरूको कन्या राशि हुन्छ, जसको मनुष्यगण पनि हुन्छ। त्यस्तै गरी पु ख ण ठ, पु स अण ठ हस्ता नक्षत्र, जसको देवगण हुन्छ, पु स ण ठबाट नाम आउने मान्छेको नि कन्या राशि नै हुन्छ। र पे पो रारी चित्रा मध्ये पे र पोबाट नाम आउनेको पनि कन्या राशि हुन्छ र चित्रा नक्षत्र हुन्छ, जसको राक्षसगण हुन्छ। अब आउनुहोस् दर्शक, यहाँनिर अलिकति केही विशेष कुरा बताउने क्रममा म तपाईँहरूको नक्षत्र अनुसार तपाईँ कन्या राशि भएका व्यक्तिहरूको शील स्वभाव र गुणको बारेमा के भन्छ हाम्रो ज्योतिषशास्त्रले। शुभको विद्याप्त धनो भोगी सुख भाग द्वितीय फाल्गुन्या भन्छ। जस्तै उत्तर फाल्गुनी नक्षत्र हुने व्यक्तिको कन्या राशि हुन्छ। त्यस्तो भयो भने के हुन्छ भन्दा पढ्ने, ज्ञान आर्जन गर्ने र आफ्नो ज्ञानबाट धन कमाउने, भौतिक सुख सुविधाहरूमा चाहिँ भोग गर्न पाउने, भौतिक सुख सुविधाबाट प्रगति हुने। त्यस्तै गरी हस्ता नक्षत्र उत्साही धृष्टपानपो घृणी तस्करो हस्ते भन्छ। यदि तपाईँहरूको हस्ता नक्षत्र छ यहाँ कि पुष ण ठ हस्ता नक्षत्रबाट नाम आएको छ भने तपाईँ चाहिँ एकदम उद्यमी मान्छे हो, कर्मवीर मान्छे हो, काममा एकदमै धेरै डेडिकेटेड हुनुपर्ने मान्छे हो, कामलाई धेरै प्राथमिकतामा राख्ने राशि पर्दछ तपाईँको कन्या राशि। र प्रतिभा आर्जन गरिसकेपछि प्रतिभालाई मूल्यमा बेच्ने गुण पनि कन्या राशिका व्यक्तिहरूलाई हुन्छ। र त्यस्तै गरी लाज नमान्ने स्वभाव र प्रष्ट वक्ता सुखी भवेत् भन्छ शास्त्रले। तपाईँ एकदम प्रष्ट वक्ता हो जसको कन्या राशि छ। र अत्यन्त बाठो राशिमा पनि पर्छ कन्या राशि। आफ्नो सेक्युरिटी लिनको लागि कन्या राशिका व्यक्तिहरू तत्पर रहन्छन्। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। सूर्यको प्रभाव अनुसार अलिकति लामा लामा कष्टकर यात्राहरू हुने, कामका सिलसिलामा टाढा टाढा जानु पर्दा पनि ती कार्यहरूमा पनि विभिन्न प्रकारका कष्टहरू आउने खालको सम्भावना पनि देखिएको छ। सबैभन्दा राम्रो पाटो के छ भन्दा तपाईँको बृहस्पति अनुकूल हुनुहुन्छ। जस्तै बृहस्पति अनुकूल हुँदा के हुन्छ, लाभे पुत्र स्थानम मानादि लाभो भन्छ। बृहस्पतिले लाभमा बृहस्पति बस्नुभएका कारणले सन्तानको स्थान, सन्तानले स्थान प्राप्त गर्ने, अपर्च्युनिटीहरू प्राप्त गर्ने, सन्तानको प्रगति हेर्न पाउने, आफ्नो पनि मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने, ठुला ठुला व्यक्तिहरूले आफूलाई चाहिँ एकदम प्रशंसा गर्ने, अगाडि नै एकदमै ठुलो प्रशंसा गर्ने खालको, केही विशेष प्रकारको सम्मान प्राप्त हुने खालको, आर्थिक लाभ हुने खालको वातावरण पोजिटिभ बनेको छ। आय आर्जनमा वृद्धि र धेरै हिँडिरहनु पर्ने खालका यात्राका सम्भावना, किन सूर्य बाह्रौँ देशान्तर, एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को स्थान, स्थानान्तरण आदिका योगहरू हुन्छन्। क्रमेण भाग्योदयमर्थहानि जयम भयम शोकम अरोगता च सुखान्यनिष्टम गतमिष्ट सिद्धिम मोदम व्ययम च प्रददाति चन्द्र। चन्द्रमा लग्नमै हुँदाखेरि के हुन्छ भने क्रमेण भाग्योदयको योग पनि महिनाको पहिलो, दोस्रो, तेस्रो, चौथो आदि नै पहिलो हप्तातिर नै ती सम्भावनाहरू राम्रा देखिएका छन्। असै अखिल विषय भोगम वित्त सिद्धिम विभूति भन्छ। शुक्र लग्नमा हुँदा विषय भोग गर्ने, भौतिक सुख सुविधा, जस्तै भनिन्छ नि एउटा चाहिँ स्पोन्सरहरूले गर्दै नै आफू घुम्ने, अरूको लगानीमा घुम्न पाउने, अरूको लगानीमा आनन्द लिन पाउने, यस्ता खालका सम्भावना पनि यो महिना बनेका छन्। अर्को कुरा द्रव्यनाश जनिता महापदम यच्छति व्ययगो दिवाकर भन्छ। सूर्यको बाह्रौँ प्रभावले द्रव्यनाश हुने, जस्तै सेभिङको पोइन्ट अलिकति लुज हुन्छ, आर्थिक पक्षहरू जोगाउन नसक्ने, नयाँ लगानीहरू केही गर्ने अपर्च्युनिटी आउँदा पनि गर्ने कि नगर्ने भन्ने खालका दोधारका वातावरणहरू हुने आदि इत्यादिका कुराहरू छन्। र तपाईँहरूको उत्तर फाल्गुन नक्षत्र, हस्ता नक्षत्र, चित्रा नक्षत्र आदि समग्रतालाई हेर्दाखेरि यो महिना राम्रो देखिएको छ। आय आर्जनका पक्षहरू, कर्म विशेष गरेर कार्यक्षेत्रलाई राम्रो र भाग्य क्षेत्रलाई राम्रो। नराम्रो पक्ष के त भन्दाखेरि अलिकति टाढा टाढा धेरै हिँडिरहनु पर्ने भन्ने परिस्थितिमा, जस्तै सूर्यबार आउँदा धेरै हिँडिरहनु पर्छ, अब बाढी बर्खाको समय छ, यो कुरालाई अलिकति ख्याल गर्नु पर्यो। र शत्रुहरूको पक्षमा त्यस्ता दुःख केही छैनन्, आएका अवरोधहरू, शत्रुबाधाहरू, कष्टहरूलाई आफै निवारण गर्न सकिन्छ। व्यावसायिक दृष्टिकोणले जस्तै पार्टनरसिपको व्यापार व्यवसाय भने लगानी गर्ने कुरामा सोच विचार गरेर गर्नुहोला, नत्र ओभरअल पक्षहरू तपाईँहरूका लागि राम्रा छन्। अझै राम्रो गराउनका लागि तपाईँले सूर्यलाई सम्झेर कामहरू गर्ने, ओम घृणी सूर्याय नमः यो मन्त्रको जपहरू गर्ने, नत्र समग्र पक्ष तपाईहरुको लागि राम्रो रहेको छ। थप जानकारीको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको महिना सुखमय बनोस्। जय होस्।